Happy birthday to you. हामी त चिनिनै नसक्ने अवस्थामा पो पुग्यौँ त गाँठे।
हामी यहाँ बसेर भए पनि उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना।
वान बाई वान है।
पुतलीगढ जुङ्गा मिलाउँदै धन्यवाद पनि दिन चाहन्छु। र एउटा म अहिले यो नयाँ प्यारोडी छ मेरो, यो छोटो म गाउँछु है। बिरानो यो नेपालमा, बिरानो यो नेपालमा कुनै सरकार ढल्दैन, जनताले तिरेको पैसामा, जनताले तिरेको पैसामा किन देशको विकास चल्दैन।
अब बिनयजी र मेरो कहिलेकाहीँ यसो छिनाझाप्टी भएको पनि तपाईँहरूले भिडियो हेर्नुभएको छ। त्यतिखेर पनि हामी कहिल्यै व्यक्तिगत रूपमा दुश्मनीमा थिएनौँ। मैले बिनयजीको सधैँभरि भलो चिताएको छु र बिनयजीले पनि मेरो भलो चिताउनु भएको छ।
र त्यसका साथसाथैमा सबभन्दा पहिले त म बिनय जंग बस्नेतज्यूलाई म आज उहाँको जन्मदिनको लाखौँ लाख शुभकामना, 3 करोड जनताबाट उहाँलाई लाखौँ लाख शुभकामना जन्मदिनको। बिनय जंगज्यू भनेको देश र जनताको लागि चाहिने मान्छे हो, दिन दुखी गरिबका असल समाजसेवी व्यक्ति हुनुहुन्छ। उहाँ नभएर धेरै दिदीबहिनीहरू हुनुहुन्छ, शर्मिला बहिनी जस्ता लगायतका धेरै धेरै जेनिसा दिदी, सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ।
त्यसकारण बिनय जंग बस्नेत र चन्द्रा कार्की दुईटैलाई तपाईँ, म, हामी सबैको तर्फबाट हृदयदेखि नै जन्मदिनको शुभकामना दिन चाहन्छौँ। र यो जन्मदिन उहाँको मनाउँदै गर्दा आज उहाँ आउन सक्नु भएको छैन, अहिले पनि उहाँलाई सलाइन पानी चढाइएको छ।
विद्यार्थी नेता बन्नुभयो।
हेलो, 10वटा है।
यत्रो बेर बोलेको 2 सेकेन्ड भन्दा खिचाएर यता ग्यादरिङ हुनु होला।
ए, त्यो चेयर यता देऊ है। आज हामीले विशेष बिनय दाईको एउटा जन्मदिनको उपलक्ष्यमा हामीले तपाईँहरूलाई आह्वान गरेका हौँ र उहाँ अलि अस्वस्थ हुनुहुन्छ, उहाँको लागि राम्रो होस्, स्वास्थ्य होस्, राम्रो होस् भनेर एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ, सकेसम्म तपाईँहरूलाई सम्झेर आउँदै हुनुहुन्छ। यदि आउनु भएन भने उहाँको सम्झनामा उहाँलाई एकदम स्वास्थ्यको कामना गरौँ सबैजनाले, छिटो हाम्रो दाइ निको होस्। हामी सबैले पशुपतिनाथले दाइलाई एकदम कल्याण गरोस्, राम्रो बनाओस् भन्ने हाम्रो चाहना छ। बेवारिसे जति पनि भोका नाङ्गा छन् उहाँहरूलाई धेरै माया गरेर यहाँसम्म आइपुग्नु भएको दाइ हो। सबैले माया गर्नुभएको छ, सम्झिनु भएको छ, त्यसको लागि धन्यवाद। र आज दाइ उपस्थित भएन भने पनि हाम्रो विशेष हाम्रो हेमराज थापा ज्यू आइदिनु भएको छ, विशेष त उहाँको लागि एकदम धन्यवाद। ताली, जोरदार ताली, ताली भाइ। र पुण्य सर आइदिनु भएको छ, विशेष पुण्य सरलाई पनि एक जोरदार ताली बजाइदिनु होला। र हाम्रो शर्मिला वाइबा हाम्रो बहिनी, उहाँ पनि एकदम हाम्रो समाजसेवी बहिनी हो, उहाँहरू पनि जोरदार ताली बजाइदिनु होला। रेबिका थापा पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि जोरदार ताली बजाइदिनु होला। रमिला कार्की उहाँलाई पनि जोरदार ताली। जेनिसा बोहरा बहिनीलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। पूजा विश्वकर्मा नेपालगञ्जबाट आउनु भएको छ, उहाँलाई पनि जोरदार ताली बजाइदिनु होस्। सरस्वती काफ्ले उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला। महेश पराजुली भाइ उहाँ पनि आइपुग्नु भएको छ, उहाँलाई पनि जोरदार ताली। ताली पुगेन है, ताली पुगेन खोइ त। र जति पनि अतिथिहरू आउनु भएको छ, विशेष यता भाइ चेयर यता ल्याऊ र यता अगाडि आइदिनु होला स्टेजमा।
जन्मदिनको लाखौँ लाख शुभकामना मेरो प्यारो बिनय जंग बस्नेत दाईलाई। उहाँ स्वास्थ्य समस्या भएको कारणले पक्कै पनि तपाईँहरूको माझमा ढिलो नै आउनुहुन्छ।
ओके, क्ल्यापिङ। ल रमिलाजी,
दाइ यहाँ आउनु नभए पनि घरमै हुनुहुन्छ होइन, हामी यहाँ बसेर भए पनि उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना।
चाबी वान बाई वान है। यहाँ
हाम्रो व्यवहारिकहरूको बुवा भनेर चिनिने बिनय जंग भाइलाई अनि हाम्रो विवेक स्वास्थ्य सेवा केन्द्रको तर्फबाट उहाँको जन्मदिनको एकदमै शुभकामना भन्न चाहन्छु।
चाबी।
लगायत म रेबिका साहानीको तर्फबाट पनि उहाँलाई सुस्वास्थ्यको कामना भन्न चाहन्छु।
चार्लीजी,
जेनिसाजी नबोल्ने, जेनिसाजी छुट्नुभयो।
ए जेनिसाजी,
ह्याप्पी बर्थडे टु you दाई। हजुर यहाँ नआए पनि हजुर बिचमा हामीहरू सबैजना आइरहेछौँ होइन। हजुरको सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
गीतमा दिनुहोस्, गीतमा जन्मदिनको शुभकामना दिनुहोस् तपाईँले।
हाम्रो बिनय दाजुको जन्मदिनमा चार्लीले यो पुतलीगढ जुङ्गा मिलाउँदै,
हजुर
पुतलीगढ जुङ्गा मिलाउँदै धन्यवाद पनि दिन चाहन्छु। र एउटा म अहिले यो नयाँ प्यारोडी छ मेरो, यो छोटो म गाउँछु है।
ल जाओस् जाओस्। पुण्य सर होइन एक्सप्रेसन या
बिरानो यो नेपालमा, बिरानो यो नेपालमा कुनै सरकार ढल्दैन, जनताले तिरेको पैसामा, जनताले तिरेको पैसामा किन देशको विकास चल्दैन, बिरानो यो नेपालमा।
कसलाई यो प्रश्न चाहिँ कसलाई?
यो सरकारलाई होइन, सरकारलाई हाम्रो।
पुण्य सरलाई हो?
तपाईँलाई होला, तपाईँ पनि सरकार हुनुभयो अरे नि त।
ए
विनयजीलाई ह्याप्पी बर्थडे,
ह्याप्पीवाला बर्थडे होइन?
ह्याप्पीवाला बर्थडे होइन, ह्याप्पी हुनु यसरी नै होइन। अब के भन्ने, अब भने।
साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। होइन, हेमराजजीलाई एकछिनपछि गरौँ, किनभने विशिष्ट अतिथिको मान कदर गर्नुपर्छ। म केही कुराकानी राख्छु अनि त्यसपछि। आज विनयजी र म एकै सालमा जन्मिएका रहेछौँ। महिनाले अलिकति जेठो छु भनेर भन्नुहुन्थ्यो उहाँले मलाई, मै जेठो रहेछु, अचम्मै लाग्यो। जे होस्, विनयजीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विनयजीको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु। विनयजी एक दिग्गज समाजसेवी, असल मानिस, हृदय अत्यन्तै दयालु छ उहाँको, गरिबको दुःख देख्नै नसक्ने व्यक्ति हुनुहुन्छ। काम गरिरहनुहुन्छ, कामबाट कहिले पनि थाक्नुहुन्न। अब विनयजी र मेरो कहिलेकाहीँ यसो छिनाझाप्टी भएको पनि तपाईँहरूले भिडियो हेर्नुभएको छ। त्यतिखेर पनि हामी कहिल्यै व्यक्तिगत रूपमा दुश्मनीमा थिएनौँ। मैले विनयजीको सधैँभरि भलो चिताएको छु र विनयजीले पनि मेरो भलो चिताउनु भएको छ। र विनयजी हर मौसम हर समय गरिब दुखी उत्पीडितको विषयलाई लिएर चिन्तित हुने, उनीहरूको मद्दत गर्ने व्यक्तित्व हुनुहुन्छ। विनयजीले जीवनमा धेरै राम्रा कामहरू गर्नुभएको छ। बेवारिसे लास जो सडकमा सडिरहेको हुन्थ्यो, हस्पिटलमा सडिरहेको हुन्थ्यो, कुनै चौरमा फ्याँकिएको हुन्थ्यो, त्यो देख्नै नहुने त्यो बेवारिसे लासलाई उठाएर विधिपूर्वक दाह संस्कार गर्ने कुरामा विनयजी कहिल्यै पछाडि पर्नु भएन। त्यस्ता हिरातुल्य हाम्रो मित्र विनयजी आज आफ्नो 43औं जन्मदिनमा यहाँ आउन सक्नु भएन अथवा आउन पनि सक्नुहुन्छ। नढाँटी भन्नुपर्दा बिहानदेखि अलिकति मेरो अस्वस्थता बढ्यो दाई, पुण्य दाई, म आउने कोसिस गर्छु भनेर उहाँले मलाई सन्देश दिनुभएको छ। उहाँको निम्ति हामीले यहाँ लेखेका छौँ happy birthday to you Binay Jang Basnetji भनेर। र उहाँको जन्मदिनको सम्मान स्वरूप यहाँ केक काटिनेछ, मैनबत्ती बालिनेछ र यहाँ जति पनि जम्मा हुनुभएको छ भोका गरिबहरूलाई खाना खुवाइनेछ। यसको निम्ति राजुजी हिजोदेखि सुत्नु भएको छैन। हिजोदेखि उहाँले धेरै मेहनत गर्नुभएको छ। राजुजी आफैमा एउटा अत्यन्तै असल समाजसेवी हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ, आफ्नै गोजीको पैसाबाट समाजसेवा गरिरहनु भएको छ। मैले देखिरहेको छु यहाँ समाजसेवाको क्षेत्रमा धेरै काम गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। रेबिका थापाजी अथवा अहिले त उहाँले रेबिका सहनी भनिरहनु भएको छ। खैर, रेबिका थापाजी जो आफै एउटा ह्याप्पी गाडी चालकको रूपमा पहिलो महिलाको रूपमा उहाँ स्थापित हुनुभएको छ। उहाँले विवेक स्वस्थ सेवा केन्द्र सञ्चालन गर्नुभएको छ र हाम्रा नरनाथ गौतमजी पनि आउँदै हुनुहुन्छ। एकछिनपछि बैशाखी टेकेरै भने पनि म आउँछु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। अनि त्यसै गरी रमिला बहिनी हुनुहुन्छ, सरस्वती बहिनी हुनुहुन्छ। हजुर, त्यो मास्क खोलिदिउँ अनि मैले चिन्छु।
ओहो, ल नरनाथजी, तपाईँ त्यहाँ बस्ने यो हुनै सक्दैन, किनभने तपाईँ र म यहीँबाट सरिता गिरी देशद्रोहीको सांसद पद खारेज हुनुपर्छ भनेर हामीले त्यतिखेर पुतला दहन गर्दा यहाँ करापज्याप भएको होइन।
नरनाथलाई जोरदार तालीका साथ।
ल बस्नुहोस्। उहाँ अतिथिको रूपमा आसन ग्रहण गरिसक्नु भएको छ। हाम्रो हेमराजजी पनि हुनुहुन्छ यहाँ, विशिष्ट अतिथि। र नरनाथजी, तपाईँ दुई शब्द बोलिदिनुहोस्, फेरि यो माइक्रोफोन म समाएर अनि कार्यक्रमलाई हामी यो मन्तव्यलाई अन्त्य गर्नेछौँ। हेमराजजीको स्पिच छ।
धन्यवाद। Punya Gautam PhD scholar, Nepal communist पार्टीका युवा नेता। भोलिका दिनमा जे जस्तो भयो नि पुण्यजी यो देश र राष्ट्रको लागि चाहिने मान्छे हो। र त्यसका साथसाथैमा सबभन्दा पहिले त म बिनय जैन बस्नेतज्यूलाई म आज उहाँको जन्मदिनको लाखौँ लाख शुभकामना, 3 करोड जनताबाट उहाँलाई लाखौँ लाख शुभकामना जन्मदिनको। बिनय जंगज्यू भनेको देश र जनताको लागि चाहिने मान्छे हो। दिन दुखी गरिबका असल समाजसेवी व्यक्ति हुनुहुन्छ। उहाँ नभएर धेरै दिदीबहिनीहरू हुनुहुन्छ, शर्मिला बहिनी जस्ता लगायतका धेरै धेरै जेनिसा दिदी, सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ। र नेपालको पहिले हेभी बस चालिका दिदी रेबिका साहनीज्यू पनि साथीमा हुनुहुन्छ र म नरनाथ गौतम पनि साथीमा छु। धेरै अन्य साथीभाइहरू हुनुहुन्छ। म धेरै बोल्न चाहन्न। सबभन्दा उहाँको जन्मदिनको दीर्घायु शुभकामना, उहाँलाई बाँचुन्जेल चिरञ्जीवी रहनुहोस्, गरिब दिनदुखी पीडितको सेवा गर्दै जानुहोस्। तपाईँलाई देशभरिबाट जनताले साथ र समर्थन गर्नेछन्। बिनयजनजी, तपाईँ कहाँ आउनु, छिटो आउनुहोस्, हामीलाई आतुर भइसक्यो तपाईँलाई फुलमाला लगाएर स्वागत गर्न। कोही यहाँ खाजा लिएर स्वागत गर्नको लागि आतुर हुन्छ, तपाईँ आउनुहोस्, कुन दुलामा आउनुहुन्छ, छिटो आउनुहोस्। तपाईँको आज खुसियाली दिन हो नि त, तपाईँ लुकेर बसेर हुन्छ। यहाँ धेरै साथीभाइ मिडियाकर्मीहरू पनि हुनुहुन्छ, देशव्यापी सामाजिक अभियन्ता साथीहरू हुनुहुन्छ। पछाडि दिनदुखी पीडित दाजुभाइ तथा वरिष्ठ वरिष्ठ दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ खानको लागि आतुर भइसक्नु भएको छ। छिटो आउनुहोस्, तपाईँको हातबाट आज खाना वितरण पनि गर्छौँ। तपाईँको लागि हातमाला गर्नको लागि हामी पनि आएका छौँ। यसमा मलाई थोरै मन्तव्य दिनुभएका नेपाल कम्युनिस्ट पार्टीका आदरणीय पिएचडी स्कलर पुण्य गौतमजी विश्वासलाई पनि म धन्यवाद दिन चाहन्छु। यति नै भन्दै म केही समय पछाडि फेरि झलक्क आउनेछु, पैसा खोइ भनेर पनि आउनेछु। हवस्, धन्यवाद।
आज देखिएन नि पैसा।
धन्यवाद नरनाथजी। म एउटा मानवतावादी भएर यहाँ आएको छु, पोलिटिकल कोट उतै फुकालेर आएको छु र यहाँ तपाईँले देखिरहनु भएको छ विनयजी अस्वस्थ हुनुहुन्छ, उहाँ कुनै कुनामा लुक्नु भएको छैन, उहाँ अस्वस्थ हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभ दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरौँ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्नको निम्ति यहाँ रमिला बहिनीको मैले नाम लिइसकेको छु, जेनिसा बोहरा, त्यसै गरी हाम्रो साथीहरू सबै यहाँ उपस्थित हुनुहुन्छ र शर्मिला वाइबा पनि यहाँ मैले देखिरहेको छु। मैले नाम नलिएको तमाम साथीहरू हुनुहुन्छ र सबैको एकमुष्ट शुभकामना छ। मलाई अहिले पनि सम्झना हुन्छ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक स्टेफेन हकिङ्स, जसले टाइम मेसिनको परिकल्पना गर्नुभएको छ र मान्छेको जीवनको सबैभन्दा स्वर्णकाल भनेको बाल्यकाल हो। बाल्यकालका स्मृतिहरू यादका एल्बममा सजिन्छन्, बाल्यकाल फिर्ता हुँदैन। अब त हामी अधवैँसे भएछौँ विनयजी। विनयजी तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जसरी रहनु भएको छ, तपाईँलाई हृदयदेखि नै म तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मङ्गलमय शुभकामना भन्न चाहन्छु। म उमेरमा तपाईँको महिनाको हिसाबले जेठो भए पनि काममा तपाईँ मभन्दा धेरै जेठो हुनुहुन्छ। पुण्य गौतमले बिनय जंग बस्नेत जस्तो बन्न अरू दुई जुनी लिनुपर्छ समाजसेवाको क्षेत्रमा। उहाँलाई कसैले लाञ्छित गर्ने कोसिस नगर्नु र ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। तपाईँहरूले स्वरमा स्वर मिलाइदिनु होला। Happy birthday to you, happy birthday to you, happy birthday to Binayji, happy birthday to you. यति भनिसकेपछि म मेरा परम मित्र, प्रखर युवा, हाम्रा साथी विशिष्ट अतिथि हेमराजजीलाई बुलन्द आफ्नो आवाज यहाँ स्टेजमा राखिदिन अनुरोध गर्छु। त्यसपछि केक काटिनेछ।
र हामी तुरुन्तै यहाँ साथीहरूलाई खाना खुवाउनेछौँ।
भान्जा अलिक उता छेउमा सर्नु त, भान्जा छेउमा सर्नु त।
धन्यवाद पुण्य गौतम। अहिले उहाँले आफूलाई मानवतावादी अभियन्ता, एउटा मानवतावादी चिन्तक भनेर चिनाइराख्नु भएको छ। आज बिनय जंग बस्नेतको मात्रै जन्मदिन छैन, उहाँ सँगसँगै चितवनमा निकै सक्रिय रूपमा काम गरिराख्नु भएको आदरणीय चन्द्रा कार्कीको पनि जन्मदिन छ। कृपया तपाईँ आइदिनु होला। उहाँ लामो समयदेखि बिनय जंग बस्नेतसँग सहकार्य गर्दै आउनुभएको छ, उहाँको पनि जन्मदिन हो। त्यसकारण बिनय जंग बस्नेत र चन्द्रा कार्की दुईटैलाई तपाईँ, म, हामी सबैको तर्फबाट हृदयदेखि नै जन्मदिनको शुभकामना दिन चाहन्छौँ। र यो जन्मदिन उहाँको मनाउँदै गर्दा आज उहाँ आउन सक्नु भएको छैन, अहिले पनि उहाँलाई सलाइन पानी चढाइएको छ र कृपया हामी सबै प्रे गरौँ। एउटा त्यस्तो मान्छे जसले यो संसारमा आफ्नो नौलो इतिहास रच्ने बाटोमा हुनुहुन्छ, आजमभरि हुन्छ नि, एउटा जीवनभरि चाहिँ तपाईँको चाहिँ मान्छे बाँचिरहेको समयमा, मान्छे लिभिङ रहेको समयमा म ऊबाट केही न केही कुरा पाउँछु होला, मैले अथवा ऊबाट केही कुरा प्राप्त गर्छु भनेर तपाईँको चाहिँ मान्छेले मान्छेसँग सङ्गत गर्छन्, फ्रेन्डसिप गर्छन्, मित्रता कायम गर्छन्। तर बिनय जंग बस्नेत एउटा त्यस्तो नाम हो र यी मृत आत्माहरूबाट म कुनै पनि कुरा पाउने छैन, मात्र मेरो मन पवित्र हुनेछ, मेरो मनलाई खुसी मिल्नेछ भनेर पशुपति आर्यघाटदेखि नेपालका थुप्रै ठाउँमा यस्ता किसिमका व्यवहारिक लासहरूको चाहिँ आफन्त बन्नुभएको छ, मलामी बन्नुभएको छ। उहाँ सँगसँगै सपना पनि त्यो काममा सक्रिय हुनुभएको छ। अर्को धेरै उहाँको टिम सक्रिय रूपमा काम गरिरहेको छ। उहाँहरू सबैलाई हाम्रो तर्फबाट, मेरो तर्फबाट, यहाँ पुण्यजी हुनुहुन्छ, सबैजनाको तर्फबाट धन्यवाद। र विशेषतया जन्मदिन आफैमा, जन्म आफैमा एक उत्सव हो, जन्म सँगसँगै मृत्यु पनि आफैमा एक उत्सव हो। त्यसकारण आजको दिन बिनय जंग बस्नेतको दिन हो। आजको दिन बिनय जंग बस्नेतको नाममा हामी सबैजना समर्पण गर्नेछौँ। बिनय जंग बस्नेतलाई उठ्न आग्रह गर्दछु, कृपया तपाईँले उठ्नुपर्छ। अब तपाईँलाई सुत्न छुट छैन। सडकका हजारौँ लाखौँ मान्छेहरूको तपाईँ प्रिय मान्छे बन्नुभएको छ, जसको कोही छैन त्यसको तपाईँ आफन्त बन्नुभएको छ। धेरै मान्छेका आँखाको आँसु पुस्न सक्ने शक्ति तपाईँसँग छ र कृपया तपाईँले उठ्नुपर्छ। तपाईँ उठ्नु भएन भने अरू धेरै मान्छेहरू, अरू धेरै सडकका मान्छेहरू, अरू थुप्रै मान्छे हुँदाहुँदै पनि व्यवहारिक जो बन्नुभएको छ उहाँहरूलाई गाह्रो हुनेछ। कृपया बिनय दाई तपाईँले उठ्नुपर्छ। तपाईँ उठ्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई हामी धेरै धेरै गेट वेल सुन भन्छु म, होइन? तपाईँलाई चाहिँ चाँडो सन्चो होस् र एकदम दीर्घायुको कामना गर्न चाहन्छु म बिनय दाईको।
ए राजुजी, राजुजी, राजुजी,
आज उहाँ 43औँ वर्षमा प्रवेश गर्नुभएको छ र बिनय जंग बस्नेतसँगै म चन्द्राजीलाई पनि एकदमै जन्मदिनको शुभकामना दिन चाहन्छु।
यता हेर्नु त, खाना कहाँ यहाँ दिनको लागि यहाँ छ। अब केक काट्ने उ गर्नु पर्यो सलाई।
धेरै धेरै धन्यवाद। तपाईँ यहाँ सबैजना हुनुहुन्छ, मिडियाकर्मी साथीलाई धन्यवाद। र यता पछाडितिर हामी जस्तै मान्छेहरू बसिराख्नु भएको छ, उहाँहरूका लागि लामो काम, लामो समयदेखि बिनय जंग बस्नेत खटिनु भएको छ। सबैलाई हामी सबैको तर्फबाट बिनय जंग बस्नेतलाई, मेरो प्रिय दाई पनि हुनुहुन्छ उहाँ, एकदम उमेरले पनि दाई, कर्म अब उहाँको जति त कसले गरेको होला।
यहाँ केक काटेपछि लगत्तै
त्यसकारण बिनय जंग बस्नेतलाई धेरै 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 धन्यवाद। गेट वेल सुन जन्मदिनको शुभकामना भन्दै म मेरो छोटो कुरा, आफ्ना शब्द यहीँ राख्न टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
साथीहरू, अब हामी कति पनि विलम्ब नगरिकन चक्कु ल्याइदिनु होला, केक काट्छौँ। बहिनी, ह्याप्पी बर्थडे टु you. ल बहिनीलाई हामी टिका लगाइदिउँ। ल
यो पुण्य सर, यो अलिकति नराम्रो भएन?
ए राजुजी, तपाईँले पनि टिका लगाइदिनु त। ल चन्द्र बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। राजु सर, तपाईँले टिका लगाइदिनु। ल चन्द्र बहिनीलाई जन्मदिनको शुभकामना गर्दै यहाँ माला पनि। ल केही दुई शब्द बोल्नु तपाईँको जन्मदिन। ल अलि यता आइदिउँ त, यो तार अलि
यहाँ उपस्थित सम्पूर्ण चाहिँ
के भयो भाइ?
यस यो कार्यक्रममा जुन बिनय जंग बस्नेत सरको जो बर्थडे सेलिब्रेसन भन्ने कार्यक्रम छ, जुन सडकमा रहेर चाहिँ सडककै मानवहरूसँग बर्थडे मनाउने कार्यक्रम थियो। आज हामी हिजो त्यही तय गरेर नै आएर चाहिँ गरिरहेका थियौँ। आज बिहान पनि हामी कुरा गरेर हामी घरबाटै चामलहरू पठाएर गरेर राजु सरलाई भनेर चाहिँ राजु दाईसँग सहकार्य गरेर चाहिँ आज खाना बनाइरहेका थियौँ। हामी सडकमै रहेर सडकका चाहिँ बुवा आमाहरूसँग, व्यवहारिकहरूसँग जो कष्टकर जीवन बिताइरहनु भएको छ, जो साँच्चीकै व्यवहारिक हुनुहुन्छ, बेसहारा हुनुहुन्छ, विपन्न वर्गका हुनुहुन्छ, उहाँहरूसँग बसेर चाहिँ हामीले चाहिँ बर्थडे सेलिब्रेसन गर्ने भन्ने कुरा थियो।
आज अचानक फेरि उहाँ हामी हिजो पशुपतिमा उहाँलाई रिफ्रेसको लागि भनेर पशुपतिमा ल्याएका थियौँ, चाहिँ घुमेका थियौँ। त्यो चिसोले गर्दा फेरि आज अचानक उहाँ बिरामी हुनुभयो र उहाँ हामी माझ आउन सक्नु भएन। अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ, सलाइन चलाइरहेको छ, हस्पिटलको बेडमा हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई जन्मदिनको हार्दिक शुभकामना र साथसाथै शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। त्यसै गरेर आज यो ठाउँमा आएर म चितवनमा रहेको चन्द्रा कार्की जो चाहिँ यसरी यहाँ आएर सबैले मलाई माया गरेर ह्याप्पी बर्थडे भनेर जुन चाहिँ हौसला दिनुभयो, माया दिनुभयो, साँच्चीकै खुसी लागेको छ। हाम्रो हेमराज थापा सर, पुण्य सर धेरै अग्रज हुनुहुन्छ, धेरै सामाजिक चाहिँ अग्रजहरू हुनुहुन्छ। म त भर्खर सिक्दैछु, भर्खर मान्छे होइन, सिक्दैछु, उठ्न खोज्दैछु, तपाईँहरूसँगै सहकार्य गर्न खोज्दैछु, तपाईँहरू जस्तै बन्न खोज्दैछु। धेरै माया हौसला दिनुभएको छ, साँच्चै नै हृदयदेखि नै नमन गर्न चाहन्छु।
तपाईँको जन्मदिन ठिक छ, तपाईँले जन्मदिनको शुभकामना। जस्तै तपाईँले चाहिँ अब बिनय जंग बस्नेतको नाममा चाहिँ केक काट्दै हुनुहुन्छ, यो ठिक हो र?
होइन, उहाँ चाहिँ अहिले अस्वस्थ हुनुहुन्छ होइन, मैले मात्र नभएर हामी सबै जो चाहिँ बिनय जंग बस्नेत सरको शुभचिन्तक हुनुहुन्छ, जसले बिनय जंग सरलाई माया गर्नुहुन्छ, उहाँहरू सबै मिलेर चाहिँ हामी सेलिब्रेसन गर्दैछौँ।
तर तपाईँले त उहाँको नामको केक काट्दै हुनुहुन्छ नि त, केक काट्न जरुरी त थिएन होला नि, तपाईँले उहाँको नामको काट्दै हुनुहुन्छ नि त, त्यसमा अलिकति असहज छैन तपाईँहरूलाई?
हजुर, हामी अहिले सुन्नु न, एकदम हामी
होइन, यसमा म अलिकति जवाब दिउँ। पत्रकार मित्रहरूलाई हामीले बुझाउन सकेनौँ कि उहाँले काट्ने भन्दा पनि हामी सबै विनयजीको साथी सङ्गति, हामी दोस्तहरू, उहाँका शुभचिन्तक, उहाँको काम मन पराउने हामी सबै, हेमराजजी, म, हामी सबै मिलेर उहाँहरूसहित साक्षी सहभागी भएर यो केक काट्दैछौँ र ह्याप्पी बर्थडे टु you भन्दैछौँ। र अब धेरै भाषण भूषण भन्दा पनि तपाईँ सिक्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, सबै गर्नुहुन्छ। तपाईँलाई पनि जन्मदिनको शुभकामना दिँदै प्रतीकात्मक रूपमा यो वास्तवमा हामीले विनयजीलाई यो समर्पण गरेका छौँ र यो खादा उहाँलाई हामी ओढाउन चाहन्छौँ। उहाँलाई खादा पनि लगाइदिनु। यहाँ राजुजी, तपाईँले एउटा काम मद्दत गर्नुहोस्, त्यहाँ खाना खाने व्यक्तिमध्ये एकजना ल्याएर यहाँ केक काट्ने ठाउँमा यहाँ ल्याउनु पर्यो, यहाँ केक काट्न।
रेणुजी, अर्को एउटा बिनयजी त आउनु भएन भएन, तर सपनाजी त आउनु पर्थ्यो नि त, उहाँको बाबाको जन्मदिन हो, सपनाजी त आउनु पर्थ्यो नि त तपाईँहरूको छोरी भनेर।
उहाँ सम्बन्धित व्यक्ति हाम्रो बिनय जंग बस्नेत सर आउने भनेर हाम्रो यति धेरै प्रोग्रामहरू भएको हो। उहाँ चाहिँ अहिले अचानक बिरामी, हिजो अस्तिदेखि नै चाहिँ एकदम बिरामी हुनुहुन्थ्यो र हिजो अलिकति ठिक हुन्छ कि जस्तो लागेर हामी चाहिँ यो घुमाउनको लागि, रिफ्रेसमेन्टको लागि पशुपतिमा पनि आएका थियौँ। फेरि उहाँलाई चिसोले गर्दा फेरि बढी च्याप्यो अनि बिहान चाहिँ डक्टर आउनुभएको थियो अनि उहाँलाई चेकअप गरेर फेरि अहिले हामी चाहिँ सलाइनको लागि चाहिँ सलाइन पानी चलाउँदै हुनुहुन्छ हस्पिटलमा।
छोरीलाई चाहिँ जानकारी पनि भएको थिएन तपाईँहरूले बर्थडे मनाउँदैछौँ भनेर।
ल ल ल, उहाँलाई शुभकामना। विनयजीको आयु 100 वर्ष होस्, विश्वास होस्, हामी कामना गर्छौँ। राजुजी, तपाईँले यहाँ एकजना व्यक्तिलाई ल्याइदिनु होला कृपया। अब हामी कति पनि विलम्ब नगरिकन केक काट्छौँ। ल आउनुहोस्, तपाईँ सबैले काट्ने हो सामूहिक। ल ल ल, यो पहिला जलाइदियो, बक्नु बक्नु। ल सबैले भनौँ happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you. हामी त चिनि नै नसक्ने अवस्थामा पो पुग्यौँ त गाठे। ओहो, ह्याप्पी बर्थडे विनयजी, ह्याप्पी बर्थडे। जन्मदिनको धेरै धेरै मङ्गलमय शुभकामना। ओहो, म त चिन्नै नसक्ने, धेरै साथीहरूलाई पो चिन्न नसक्ने हालतमा पुगेँ, मलाई चिन्न सक्नु हो? ल अब केक काटौँ, केक। ल ल ल ल, हेमराजजी अगाडि आइदिनु। अब यो केकको पहिलो टुक्रो कसलाई काट्नु? ल पहिलो टुक्रो जन्मदिन भएको हाम्रो चन्द्रा बहिनीलाई है। ल हेमराजजी भन्नु ह्याप्पी बर्थडे।
ए तपाईँ पनि खाने
होइन पुगेन भने फेरि थपेर खानु न, ल्याइदिन्छ। खाँदै गर्नु।
तर उठ्नु चाहिँ नउठ्नु है।
के सर आराम हुन्छ? ए तपाईँलाई पनि भ्याइ नभ्याइ रहेछ पर बिचरा, के गर्नु, सेवा नै धर्म हो सर है। सारा जनताको लागि खटिराख्नु भएको छ।
हो त, हो।
हो कि भन्नु? तपाईँहरू जस्तो चाहिन्छ यो देशमा, देश मान्छे।
ल thank you sir.
आज कसको जन्मदिन रे?
बिनय जंग बस्नेतको जन्मदिन।
हेलो यता ल्याउनु त।
बिनय जंग बस्नेतको जन्मदिन।
राजु शेर्पाजी रे म्यानेजर।
बिनय जंग बस्नेतको जन्मदिन।
अहिले पहिला अचार हाल्यो।
ल कहाँ छ माइतीको? ल हाल्नु
यो अचार रूपी
म त एक लाइनमा, ए म एक लाइनमा तिन लाइन पऱ्यो।
ठिकै छ, तपाईँलाई दुईवटा पऱ्यो त प्लेट त।
दुईवटा प्लेट बोकेर बस्नुभएछ।
ल ठिकै छ।
यहाँ अचार ककल्ला पुगेन। यहाँ आज
प्लेट कसले भाँडेको यो? कसले दुईवटा?
यो प्लेट पाउने मान्छे भएन।
यो यसलाई अचार भन्छ।
झन् यहाँ प्लेट पुग्दैन भनेर झन् भनिरहेको।
ल हेलो नमस्कार।
यो प्लेट भाँड्ने तरिका मिलेन क्या यहाँ।
निकालिदिनु न, दुईवटा आएको छ भने खान पाएर हो।
तल कुनैले चारवटा प्लेट
यो नपुग्ने बेलामा यो गिलासहरू ठाउँमा राख्नु है।
नमस्ते।
तपाईँले मात्रै होइन, अब यो सबैले पुर्याउनु पर्छ। के गर्ने मैले, कसैले दिउँ मैले?
आज बिनय दाईको जन्मदिन हो होइन?
कसलाई चाहियो अचार?
कता फर्कौँ अब?